नमस्कार। आज हामी अलिकति गहिरो कुराकानी गर्दैछौँ है।
हजुर।
यसमा नि हाम्रो मस्तिष्कको क्षमता अनि तनाव कसरी सर्छ, सम्बन्धहरू, बानी परिवर्तन, यस्ता कति रोचक विषयहरू छन्।
एकदमै धेरै महत्त्वपूर्ण कुराहरू छन्।
हाम्रो उद्देश्य चाहिँ अब यो मस्तिष्क र शरीरको जुन गहिरो सम्बन्ध छ नि, त्यसबाट केही महत्त्वपूर्ण जानकारीहरू निकाल्नु हो, जसले सायद हामीलाई अझ राम्रो सचेत जीवन जिउन अलिकति मद्दत पो गर्छ कि।
हो, पक्कै पनि।
ल, सुरु गरौँ है त। पहिलो कुरा नै अलिकति अचम्मको छ कि तनाव साँच्चै सर्छ एक व्यक्तिबाट अर्कोमा?
हो, सर्छ, अचम्म लाग्न सक्छ, तर त्यो तनावको हर्मोन हुन्छ नि, कोर्टिसोल।
ए, कोर्टिसोल।
त्यो हाम्रो पसिनाबाट निस्किन्छ रे। अनि वरपरको मान्छेको छालाले मतलब सोच्न सक्छ, अनि उनीहरूमा पनि तनावको असर देखिन थाल्छ।
पसिनाबाटै सर्ने?
हजुर। अझ रोचक कुरा के छ भने यही कर्टिसोलले गर्दा शरीरले खास गरी पेटको वरिपरि बोसो जम्मा गर्न थाल्छ।
ए हो र?
हो, यो चाहिँ पुरानो जमानाको त्यो सर्भाइभल मेकानिजमको बाँकी अंश जस्तो हो। अनि त्यो बोसो घटाउन नै गाह्रो हुन्छ।
कस्तो कुरा! यसको मतलब त अफिसमा होस् वा घरमा एकजना तनावमा छ भने उसले लुकाउन खोजे पनि अरूलाई असर पर्ने भयो?
पर्छ, पर्छ। खास गरी समूहमा लिडरको तनावले अरूलाई झन बढी असर गर्छ। भौतिक रूपमा नजिक नभए पनि हाम्रो अवचेतन मनले त्यो के अरे सङ्केतहरू टिपिरहेको हुन्छ।
ए, अदृश्य तर शक्तिशाली प्रभाव रहेछ।
एकदम।
यसले त तनाव व्यवस्थापन आफ्नो लागि मात्र होइन, अरूको लागि पनि महत्त्वपूर्ण बनायो नि।
हो नि, सामाजिक स्वास्थ्यकै कुरा भयो यो त।
अब अलिकति सम्बन्धको कुरा गरौँ न। सामग्रीमा सम्बन्ध गाँस्ने एउटा अनौठो तरिका पनि लेखा छ। कसैको देब्रे आँखामा आफ्नो दाहिने आँखाले हेर्ने रे। कसरी काम गर्छ होला यो?
ए, त्यो हाम्रो एकदमै सुरुको मतलब बाल्यकालसँग जोडिएको छ। धेरैजसो आमाहरूले बच्चालाई देब्रे काखमा राख्नुहुन्छ नि त।
हो त है।
हो, त्यसो गर्दा शिशुले आमाको देब्रे आँखामा आफ्नो दाहिने आँखाले हेरिरहेको हुन्छ। यो कोणले मस्तिष्कको त्यो भावनात्मक प्रशोधन गर्ने भागलाई सक्रिय बनाउँछ अनि अक्सिटोसिन,
बन्डिङ हर्मोन भन्छन् नि।
हो, त्यही बन्डिङ हर्मोन, त्यसको उत्पादन बढाउँछ अनि विश्वास र त्यो भावनात्मक निकटता बढ्छ।
ए, दाहिने आँखाले देब्रे आँखामा हेर्दा भावनाहरू अझ सजिलै आदान प्रदान हुने, निकटता बढ्ने। सानो तर कस्तो शक्तिशाली तरिका रहेछ।
हजुर, अनि त्यस्तै शारीरिक स्पर्श, जस्तै हात मिलाउने, अँगालो मार्ने, सँगै हाँस्ने, यसले पनि अक्सिटोसिन बढाउँछ।
अँगालो मार्दा त पक्कै बढ्छ होला।
हो नि, न्यानो पानीले नुहाउँदा पनि यस्तै असर पर्छ भनिन्छ। त्यो पनि एक किसिमको अँगालो जस्तै अनुभव हुन्छ रे शरीरलाई।
कस्तो रोचक। अब मस्तिष्कको लचकताको कुरा गरौँ न। धेरै मान्छे के सोध्छन् भने 25 वर्षपछि त दिमाग खासै परिवर्तन हुन्न, यो साँचो हो र?
अँ, यो एकदम गलत धारणा हो। हाम्रो मस्तिष्क जीवनभरि परिवर्तन हुन सक्छ। यसैलाई त न्युरोप्लास्टिसिटी भनिन्छ।
न्युरोप्लास्टिसिटी?
हो, मतलब हामीले नयाँ कुरा सिक्दा वा अनुभव गर्दा मस्तिष्कमा नयाँ बाटोहरू बन्छन्, पुराना बाटोहरू फेरिन्छन्। 65 वर्ष वा त्योभन्दा पछि पनि हामी मस्तिष्कको कार्यहरू सुधार गर्न सक्छौँ।
तर कसरी? के गर्नुपर्छ त्यसको लागि? अनि त्यो खराब बानी हटाउन नि, त्यो त झन गाह्रो हुन्छ नि।
हुन्छ, तर सकिन्छ। अब मस्तिष्कलाई नयाँ बनाउन त नयाँ भाषा सिक्ने, कुनै बाजा बजाउन सिक्ने वा कहिल्यै नगएको ठाउँमा घुम्ने, यस्तो मानसिक रूपमा चुनौतीपूर्ण र नयाँ काम गर्नु पर्यो।
नयाँ अनुभवहरू।
हजुर। अनि खराब बानी हटाउन चाहिँ तीनवटा चरण महत्त्वपूर्ण छन्। पहिलो, सजगता। त्यो बानी छ र त्यो समस्या हो भनेर थाहा पाउनु, स्वीकार्नु।
ठिक छ, पहिलो त थाहा पाउनु पर्यो।
हो। दोस्रो, केन्द्रित ध्यान। त्यो बानीले जीवनमा के कस्तो नराम्रो असर गरिरहेछ भनेर गहिरोसँग सोच्नु, मनन गर्नु।
असरबारे सोच्ने।
अनि तेस्रो, सचेत अभ्यास। त्यो पुरानो बानीको ठाउँमा नयाँ राम्रो व्यवहार जानी जानी दोहोर्याउनु। अभ्यास नै चाहियो।
जस्तै?
जस्तै राति फोन धेरै चलाउने बानी छ भने पहिले यो समस्या हो भनेर बुझ्ने, यसले निद्रा बिगार्यो भनेर महसुस गर्ने, अनि सुत्नुअघि फोन पर राख्ने अभ्यास गर्ने बारम्बार।
ए, सजगता, असरमा ध्यान अनि नयाँ अभ्यास, यो त निकै उपयोगी लाग्यो। अनि सामग्रीमा अर्को एउटा अचम्मको कुरा पनि थियो, कल्पनाको शक्ति। भारोत्तोलकहरूले वजन नउठाइकन उठाएको कल्पना मात्र गर्दा पनि मांसपेशी बढ्यो रे।
हो, त्यो त कस्तो अचम्मको अध्ययन। 2 हप्तासम्म वजन उठाएको कल्पना मात्र गर्दा उनीहरूको मांसपेशीको शक्ति करिब 13%ले बढेको पाइयो।
13% कल्पनाले मात्रै?
हजुर, यसले हाम्रो मस्तिष्कको त्यो भर्चुअल रियालिटी बनाउने क्षमता कति शक्तिशाली छ भन्ने देखाउँछ नि।
अविश्वसनीय। यस्तै अर्को एउटा अध्ययन पनि थियो हैन, उमेर बढ्दै जाँदा हाम्रो सोचाइले शारीरिक क्षमतामा पार्ने असरबारे।
हो, त्यो पनि एकदमै प्रभावशाली अध्ययन। करिब 80 वर्षका मानिसहरूलाई एक हप्तासम्म उनीहरू 20 वर्ष जवान हुँदाको जस्तै वातावरणमा राखियो अनि 60 वर्षको जस्तो व्यवहार गर्न लगाइयो।
जस्तै कस्तो व्यवहार?
जस्तै आफ्नो सामान आफै बोक्ने, अलि सक्रिय हुने। नतिजा के भयो भन्दा एक हप्तामै उनीहरूको त्यो शारीरिक आसन, हिँडाइमा आत्मविश्वास, हातको समन्वय सबै सुधारियो। फोटो हेर्दा पनि पहिलेभन्दा जवान देखिए रे।
साँच्चै? एक हप्तामै?
हो, यसले के देखाउँछ भने हामीले आफ्नो उमेर वा क्षमताबारे के सोच्छौँ र त्यो अनुसार कस्तो व्यवहार गर्छौँ, त्यसले हाम्रो शारीरिक वास्तविकतालाई नै असर गर्न सक्छ।
मतलब सोच र व्यवहार दुवैले।
हजुर, उनीहरूले जवान जस्तो व्यवहार गरे अनि शरीरले पनि त्यसैलाई पछ्यायो। हामीले आफैमाथि लगाएका कति सीमाहरू त मानसिक मात्र पो हुन् कि?
त्यसो भए आजको यो छलफलबाट के बुझियो त भन्दा हाम्रो मस्तिष्क हामीले सोचेभन्दा धेरै लचिलो, धेरै शक्तिशाली रहेछ। तनाव सर्ने कुरा होस् या सम्बन्ध बनाउने तरिका,
बानी परिवर्तन गर्ने विधि, उमेर ढल्किँदै जाँदा सोचाइको प्रभाव।
हो, यी सबैमा हाम्रो मानसिक अवस्था र व्यवहारले ठूलो फरक पार्न सक्दो रहेछ।
एकदम। र यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।
के प्रश्न?
यदि हाम्रो मस्तिष्क यति धेरै परिवर्तनशील छ, हाम्रो सोचाइले यति धेरै प्रभाव पार्छ भने हामीले आफैले आफूमाथि लगाएको कुन चाहिँ अनावश्यक सीमालाई आजैबाट चुनौती दिन सुरु गर्न सक्छौँ होला?
यो त सोच्नै पर्ने कुरा भयो।
हो, यसमा विचार गर्दै गर्नुहोला।
An experiment done on weightlifters. They lifted no weights for 2 weeks. They just sat there and they visualized themselves lifting weights. They had a 13% increase in muscle mass. People should realize how much potential they have in their brains. So cortisol is the main stress hormone, and it will leak out of our sweat about this far around us, go into the skin of everybody else, and it's going to impact them. And as a survival mechanism, it will help you to store fat around your abdomen.
So stress causes belly fat?
Belly fat that's really hard to shift. There's another rabbit hole you could go down about social contagion. So there are statistics that show that you meet people who are at a similar psychological level to you. For example, if someone gets divorced, you're more likely to get divorced in the next year. Your own brain can play tricks on you.
So what can I do about that?
The brain is actively growing and changing till we're about 25.